जाने होइन त लटरम्बेश्वर? रिङ रोड यानि सातो बाटोबाट लगभग 40 देखि 45 किलोमिटरको दूरीमा रहेको यो ठाउँमा चाहिँ महादेवको मात्रै नभई प्रकृतिको पनि आशीर्वाद पाइन्छ। यदि तपाईँहरू काठमाडौँदेखि जाँदै हुनुहुन्छ भने चाहिँ सातो बाटो, चापागाउँ, टिका भैरव, भट्टे डाँडा हुँदै महादेव टारसम्म मोटर बाटोको व्यवस्था छ, जसलाई चाहिँ हामी कान्ति लोकपथ भनेर चिन्छौँ। अनि त्यहाँबाट चाहिँ लगभग 2.5 घन्टाको उकालो बाटो चाहिँ हामीले हाइकिङ गर्नुपर्ने हुन्छ।
Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ हामी फेरि लटरम्बेश्वर जाँदैछौँ। पार्ट 1 को अपार सफलतापछि फेरि हामीलाई पार्ट 2 बनाउन जाँगर चलेर आयो होइन। Let's go. आजको भिडियोमा चाहिँ तपाईँहरूलाई फुल्ली गाइड गर्छु म कसरी जाने, कहाँबाट जाने। सो भिडियोको अन्तिमसम्म रहिरहनु होला।
म चाहिँ अहिले प्युटार्दोबाट आइपुगेँ। अब यहाँबाट चाहिँ हामी लेफ्टपट्टि लाग्नुपर्छ। तपाईँहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ भने चाहिँ दायाँ बायाँ नलागिकन सिधै अघि बढ्नु होला।
अहिले चाहिँ हामी बगुवाको यतापट्टि यो बागमतीको पुलपट्टि आइपुग्न आँट्यौँ। बागमती पुल।
तपाईँहरू हेटौँडाबाट आउँदै हुनुहुन्छ भने चाहिँ गढी, जितपुर, ठिङ्गन हुँदै यहाँसम्म आइपुगिन्छ। अनि यहाँबाट चाहिँ तपाईँहरू लेफ्ट लिनु होला।
ल गाइज, यहाँबाट चाहिँ हामी माथितिर लाग्नुपर्छ यो कान्ति लोकपथलाई छोडेर है। यता हो, यहाँबाट चाहिँ यहाँ पनि झुकिने ठाउँ छ। यो चाहिँ महादेव टार भन्ने ठाउँ हो गाइज, बब्बाल छ यो ठाउँ चाहिँ। हाम्रो डेस्टिनेसन चाहिँ उहाँ माथि हो डाँडामा। आयो कस्तो चिप्लेर मरे।
अप्ठ्यारोबाट आएर सजिला लडियो।
यहीँसम्म हो र बाटो, माथितिर छैन है, यहीँसम्म अरे। गाइज हामी चाहिँ बाइक तल छोडेर उकालो बाटो हिँडिसक्यौँ होइन। हामीले चाहिँ बाइक त्यो अगाडिको त्यो घरमा राखेको छ, अनि त्यहाँबाट चाहिँ यहाँ आइसक्यो। त्यतिपाती यसरी राख्यो भने चाहिँ जुका खासै लाग्दैन क्या, जुगाड। टोलीहरू चाहिँ अगाडि लागिसक्यो, म चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेको छु। के हो यो?
खासै जुत्ता रहेछ आज, नभए झोला काजु छ। लास्ट गाह्रो भयो यार।
त्यो अवस्था खराब भयो क्या, अरू त अगाडि पुगिसक्यो। पार्टी करेंगे है क्या।
यहाँ चाहिँ होमस्टेको पनि व्यवस्था रहेछ।
फाइनली हामी चाहिँ डाँडाको टपतिर आइसक्यौँ गाइज। आज चाहिँ खासै थकै पनि लागेन। ल फाइनल्ली हामी भाइरल एरियामा आइसक्यौँ होइन। हामी चाहिँ फाइनल्ली मन्दिर परिसरमा आइसक्यौँ। अब यहाँबाट माथि जानुपर्छ, अरू चाहिँ गइसक्यो। नबस्नु नि त्यसरी। यता फेरि छुट्टै रमाइलो छ। प्रसाद पनि पाइयो भने त। होइन चाहिँ हामी त्यो ठाउँबाट त हिँडेर आएको, अब फेरि त्यहीँ जानु छ।
कातीको कुकुर चाहिँ नबौलाउनु, तल कोप सिद्धाउनुपर्छ नि।
मलाई हल्का हुन्छ क्या जाँदा चाहिँ।
जाँदा त चङ्गा झैँ उडेर जाने हो नि त।
ए भिडियो पो हो।
फोटो खिच्ने भनेर भिडियो
ल ल हामी चाहिँ त्यहाँ पूजा गर्ने कार्यक्रम सबै सकाएर निस्किसक्यौँ नि त।
उड्दै गयो कि उड्दै गयो त्यो?
हामी चाहिँ मन्दिरबाट अब पूर्ण रूपले बाहिर निस्किसक्यौँ। अब चाहिँ हामी सरासर तल बाइक भएको ठाउँमा जान्छौँ। अनि त्यहाँ हेलमेटहरू अनि सामानहरू राखेको छ, त्यो बोकेर अनि आज चापागाउँ जानुपर्छ गाइज। भोलिदेखि कलेज लाग्छ, त्यही भएर म उताबाट गाउँबाट आउँदै थिएँ। अनि एक्कासी साथीहरूले यता आउने भने, अनि मैले प्रवीण अङ्कललाई आइदिन्छु पनि भनेको थिएँ कि एकचोटि, अनि वचनको त पक्का हुनु पऱ्यो, त्यही भएर आएकोमा चाहिँ, नत्र मेरो अहिले ठ्याक्कै आउने टाइम भएको थिएन। अहिले पछि मौसम राम्रोसँग खुलेपछि आउने विचार थियो, एक्कासी आइयो, रमाइलो नि भयो, टिमहरूसँग हिँड्न रमाइलो हुँदो रहेछ। अनि प्रवीण अङ्कलको साथीहरू नि एकदम बवाल, एकदम रमाइलो हुनुहुँदो रहेछ। मजा आयो गाइज आजको ट्रिपमा, हाँस्दा हाँस्दै थकै नै लागिसक्यो क्या। हामी चाहिँ माथिबाट आएर तल महादेव टारमा खाजासाजा खाएर निस्किसक्यौँ। अब चाहिँ यहाँबाट सरासर घर जाने हो। यहाँ मुनिपट्टि चाहिँ एक ठाउँमा लास्टै अप्ठ्यारो बाटो छ गाइज, आउने बेलामा आइहाल्यो, अब जाने चाहिँ कसरी हो, तनाव भइरहेछ मलाई। यहाँ हो कि प्रब्लम चाहिँ,